Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
दर्शकवृन्द, यदि तपाईँ हाम्रो रेगुलर भ्युअर हुनुहुन्छ भने डेफिनेटली यहाँलाई थाहा नै छ, ज्ञान टी प्रेजेन्ट्स चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला, इन्फर्मेटिभ र सँगसँगै उहाँहरूको जीवनका सफलता र सङ्घर्षका कुराहरू पनि हामी सेयर गर्दै आइरहेका छौँ। र यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आजको स्पेसल गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँले प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ। म सुषमा लामा छु तपाईँहरूको साथमा र चिया गफ हामी एभ्री सन्डे टु फ्राइडे आउने गर्छौँ र मेरो साथमा भने तपाईँहरूले एभ्री ट्युजडे एन्ड वेनसडे मेरो साथमा ज्ञान चिया प्रेजेन्ट्स चिया गफ हेर्न सक्नुहुनेछ। र आजको गेस्टको विषयमा भन्नुपर्दा धेरैजना मान्छेहरूलाई आफू एकदम राम्रो बन्न चाहनुहुन्छ। They want to look very nice, they want to look अलिकति फेसनेबल होइन। र कसरी आफू फेसनेबल हुने भनेर चाहिँ अहिले फेसन इन्डस्ट्रीमा हेर्ने हो भने धेरैजना मान्छेहरूको चाहिँ इन्ट्रेस्ट बढिरहेको हामीले देखिरहेका छौँ। र फेसन इन्डस्ट्रीमा विगत लामो समयदेखि काम गर्दै आइरहनुभएका फेसन डिजाइनर र फेसन स्कुलका उहाँ ओनर पनि हुनुहुन्छ र सँगसँगै उहाँले नेपाली चलचित्रमा आफ्नो अभिनय पनि गरिसक्नु भएको छ, गायन क्षेत्रमा पनि हात हालिसक्नु भएको छ भने प्रपर हामी भन्नुपर्दा चाहिँ उहाँलाई एज अ अन्टरप्रेनरको रूपमा हामी लिन्छौँ, यङ एनर्जेटिक अन्टरप्रेनर। उहाँ हुनुहुन्छ IIFT यानि कि School of Fashion and Interior डिजाइनरका MD तथा फाउन्डर हुनुहुन्छ तेन्जिङ शेर्पा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, चिया गफमा स्वागत गरौँ तेन्जिङ शेर्पाजीलाई। तेन्जिङजी, स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you.
ल, चिया पिउँदै गफ गरौँ है त।
Sure.
Cheers.
Cheers.
Fashion इन्डस्ट्रीको चाहिँ कस्तो छ अवस्था अहिले होइन? आफ्टर कोभिड चाहिँ कतिको काम गर्न सहज या गाह्रो स्थिति छ अहिले नेपालमा?
सबै कुराहरू समय सँगसँगै हुन्छ नि, ठिक हुँदै जान्छ भन्छ नि। त्यसै कोभिड आयो, कोभिडमा पनि लड्दै पढ्दै हामी त्यहाँसम्म अहिलेसम्म आइरहेछौँ होइन। बिचमा तपाईँको आर्थिक मन्दीहरू आयो, फेरि पनि हामी लड्दै पढ्दै यहाँसम्म आएको छौँ। ग्रोथ भइ नै रहेछ, राम्रो हुँदैछ, विकासको क्रममा छ हामी।
ओके, अब तपाईँले फेसनमा चाहिँ जस्तो IFT भनेर हामीले धेरै वर्षदेखि सुनिरहेका छौँ, बिचमा तपाईँले फेरि त्यही कोभिडकै बेलामा तपाईँले इन्टेरियर डिजाइनिङलाई पनि अगाडि लिएर आउनुभयो होइन। अब यता फेसनको सँगसँगै तपाईँले गरिरहँदाखेरि फेसन डिजाइनिङको चाहिँ तपाईँले भनौँ न एउटा इन्स्टिट्युटहरू छ सञ्चालन गरिरहँदाखेरि चाहिँ फेरि के कुराले हिट गर्यो कि ओके होइन अब चाहिँ हामीले इन्टेरियरतिर पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ त्यतातिर गयो त ध्यान?
मेन थिङ is that तपाईँको युथहरूलाई तपाईँको कस्तो हुन्छ भने इम्पावर गर्नुपर्छ, स्किल बनाउनुपर्छ भन्ने नै मेरो चाहिँ थट्स हो। सो अब फेसन डिजाइनिङ पनि तपाईँको एउटा क्रिएटिभ काम हो र इन्टेरियर डिजाइनिङ पनि एउटा क्रिएटिभ काम होइन। सो क्रिएटिभ काममा युथहरूलाई चाहिँ इङ्गेज गरायो भने उहाँहरूको तपाईँको प्रोफेसनल लाइफ सेट हुन्छ भन्ने मलाई लाग्छ।
ओके,
त्यस कारण त्यो दुइटा चाहिँ मेरो इन्ट्रेस्टको विषय भएको हो। फेसन डिजाइनिङको तपाईँको जर्नी अराउन्ड 4-5 वर्ष सुरु गरेँ मैले, एन्ड अनि एडिसनल तपाईँको त्यही कालखण्डमा तपाईँको इन्टेरियर डिजाइन सम्बन्धी पनि एकाडेमी खोल्नुपर्छ भने त्यही आइएफटीमा मर्ज गराएर IFT School of Fashion and Interior Design भनेर चाहिँ हामीले खोलेको हो। त्यो खोलेको कारण त्यो
अब तपाईँको IFT चाहिँ हाम्रो बागबजारमा छ एउटा, एउटा छ तपाईँको कुमारीपाटी ललितपुरमा, अनि हेरिटेज प्लाजामा चाहिँ हाम्रो इन्टेरियरको छ।
कुमारीपाटी ललितपुर भयो, अनि हेरिटेज प्लाजामा चाहिँ इन्टेरियर डिजाइन सम्बन्धी त्यहाँ पढाइ हुन्छ हाम्रोमा।
कतिको मतलब जस्तो अहिले चाहिँ युवाहरूको चाहिँ भनौँ न इन्भल्भमेन्ट कति छ अहिले इन्टेरियर र फेसन डिजाइनिङमा?
अब यसो छ, तपाईँको पहिला जस्तो युवाहरू रहेनन्। अब कस्तो पनि सबैजना चाहिँ आफ्नो करियरप्रति एकदमै चिन्तित छन्। सो प्लस टू पढ्ने बेलामै एसएलसी पास गर्नु साथ इमिडिएटली उहाँहरू चाहिँ तपाईँको करियर ओरिएन्टेड कस्तो किसिमको पढाइ गर्ने भनेर चाहिँ उहाँहरू सोच्नुहुन्छ। त्यो सोच्ने क्रममा फेसन डिजाइनिङ र इन्टेरियर डिजाइन सम्बन्धी चाहिँ पढ्नु खोज्नुभयो भने चाहिँ, खोज्दै गयो भने चाहिँ हामी नै देखिन्छौँ।
ओके।
सो हाम्रोमा चाहिँ तपाईँको त्यो किसिमको क्वालिटी छ एडुकेसनको पनि होइन। हामी तपाईँको चाहिँ जो जति पढ्नु आउनुहुन्छ हाम्रोमा तपाईँको प्रोफेसनलिजम डेभलपमेन्टको लागि हामी 100% हाम्रो चाहिँ इनपुट दिन्छौँ। सो राम्रो छ अहिले।
जस्तो अहिले फ्लो राम्रो छ स्टुडेन्टहरूको, जस्तो अहिले तपाईँहरूको आइएफटीबाट भनौँ न जति पनि फेसन डिजाइनिङबाट अब कस्तो हुन्छ भने तपाईँले उत्पादन गर्नु ठुलो कुरा होइन नि त, स्टुडेन्टहरू निकाल्नु ठुलो कुरा होइन, तर त्यस पछाडि जब तपाईँको आइएफटीबाट निस्केका स्टुडेन्टहरूले चाहिँ कतिको प्रगति गर्नुभएको छ, उहाँहरूले जब प्लेसमेन्ट पाउनु भएको छ कि छैन, त्यस्ता उदाहरणहरू केही छन्?
त्यसको स्कोप राम्रो छ, राम्रो छ।
कोही स्टुडेन्टहरू हुन्छ जसको नाम लिँदाखेरि चाहिँ यस आइएफटीबाट चाहिँ फेसन डिजाइनिङको कोर्स गरेर फलानु फलानु डिजाइनरहरूले चाहिँ अहिले यसरी इस्टाब्लिस हुनुभएको छ भन्दाखेरि कसैको नाम तपाईँले लिन सक्नुहुन्छ?
अब धेरै छन्। अब तपाईँको अहिले अब सबभन्दा बढी बिचमा तपाईँको मैले पनि उहाँसँग मिलेर काम गरेको धेरै कामहरू गरेको चाहिँ कुसुम श्रेष्ठ भयो, अनि पम्फा मगर भयो, दिलमाया भयो, मगर भयो, लगायत तपाईँको पेसल खड्का, गीता मिश्र, थुप्रै छन् तपाईँको।
मगर ओके
इभन तपाईँको उहाँहरूले मिस नेपालमा पनि काम गरिसक्नु भएको छ। मिस नेपाल सिजन लाइक 3-4वटा सिजन हामीले गरिसकेका छौँ। मिस नेपालसम्मको जर्नी उहाँहरूले गरिसक्नु भएको छ।
ओके
सो तपाईँको कोही तपाईँको चाहिँ मास प्रोडक्सनमा पनि लाग्नु भएको छ, कोही तपाईँको ड्रेसलाई इम्पोर्ट गरेर बेच्ने काममा पनि लाग्नु भएको छ।
ओके
किनकि फेसन डिजाइनिङ पढ्यो भन्दामा तपाईँको मेकिङ मात्रै गर्नु जरुरी छैन, इम्पोर्ट गरेर पनि त बेच्न सक्छ नि, किनकि फेब्रिकको ज्ञान हुन्छ, डिजाइनको ज्ञान हुन्छ, तपाईँको ट्रेन्ड थाहा हुन्छ होइन।
राइट डिजाइनको राइट
सो that's why थुप्रै छन् तपाईँको, कति त म अब चिन्नु पनि गाह्रो हुन्छ, धेरैजना चाहिँ हुनुहुन्छ। अब मोर देन 3000भन्दा माथि पुगिसक्नु भयो सायद पास आउट हुनुभएको, ग्रेजुएट हुनुभएकोहरू होइन। सबै चाहिँ क्लोज भएर चिन्नु गाह्रो छ। त्यही पनि तपाईँको सबै प्रायः काहीँ न काहीँ इङ्गेज भएर काम गर्नुभएको छ।
भनेपछि अहिले त तपाईँलाई त कस्तो हुन्छ भने काहीँ न काहीँ जाँदाखेरि कोही न कोही आइएफटिएन चाहिँ ठोकेकै हुन्छन्।
ठोकेको हुन्छ, भेटेकै हुन्छ मैले होइन। फेसनको कुरा जब आउँछ, जहाँ जहाँ आउँछ नि, त्यहाँ तपाईँको काहीँ न काहीँ गएर चाहे पेजेन्टको सवालमा किन नहोस्, चाहे डिजाइनर रनवेको कुरामा किन नहोस्, जहाँ पनि म पुग्छु, एज अ गेस्ट पुग्छु अथवा मलाई निम्तो दिएको हुन्छ पुग्छु, एउटा न एउटा हाम्रो स्टुडेन्ट त्यहाँ इङ्गेज भएकै हुन्छ।
स्टुडेन्ट
सो त्यो चाहिँ मलाई खुसी लाग्छ।
अब इभेन्टको कुरा गर्दाखेरि पहिला पहिला तपाईँले थुप्रै इभेन्टहरू गर्नुहुन्थ्यो, मिस नेवादेखि लिएर थुप्रै इभेन्टहरू, मिस शेर्पा होइन। त्यतिखेर जस्तो अहिलेको हाम्रो उपमेयर हुनुहुन्छ सुनिता डङ्गोलज्यू होइन, उहाँ पनि त तपाईँको स्टुडेन्ट नै हुनुहुन्थ्यो कुनै बेलामा होइन। अब आज आफ्नो स्टुडेन्ट जुन आफ्नो पेजेन्टबाट जित्नुभएको, मिस नेवा बन्नुभएको एउटा चेली आज चाहिँ काठमाडौँ महानगरपालिकाको उपमेयर हुँदाखेरि र भनौँ न आफ्टर उपमेयर होइन, तपाईँ भेट्दाखेरि उहाँको रियाक्सन कस्तो थियो र उहाँको काम चाहिँ अहिले तपाईँलाई कस्तो लागिरहेछ?
अब त्यो एउटा चाहिँ यो चाहिँ रेभोल्युसन भएको, रेभोल्युसन ल्याएको मान्छेमा सुनिता डङ्गोलजी पनि पर्नुहुन्छ होइन।
आहा,
अब अराउन्ड 10-12 वर्ष हामी सँगसँगै कुनै न कुनै हिसाबले सहकार्य गर्दै अगाडि बढ्दै आएको थियौँ होइन।
सँगै आहा
अब अलप शरण उहाँले अलप शरण नभनौँ, लामो प्रयासपछि, लामो सङ्घर्षपछि उहाँ त्यहाँ पुग्नु भएको हो होइन। र मान्छेले भन्छन् तपाईँले तपाईँको स्टुडेन्ट तपाईँहरूले बनाएको भन्छ, म चाहिँ बनाएको भन्दा पनि उहाँ बनेको मान्छे हो।
हो
हामीले एउटा उहाँको इनिसियल जर्नीमा हामीले केही हुन्छ नि एउटा गाइडेन्स दिएको मात्रै हो। Then उहाँ आफैले मिहिनेत गरेर आज काठमाडौँ महानगरपालिकाको उपमेयर हुनुहुन्छ होइन।
आहा आहा
सो भेट्दाखेरि सामान्य नै व्यवहार गर्नुहुन्छ होइन, सामान्य नै लाग्छ मलाई पनि।
आहा
तर त्यही पनि अब हामीले सामान्य रूपले लिनु मिल्दैन, किनकि उहाँ हाम्रो सहरकै तपाईँको चाहिँ उपमेयर हुनुहुन्छ होइन।
आहा उपमेयर
सो त्यो किसिमको रेस्पेक्ट त भइ नै हाल्छ। त्यही पनि व्यक्तिगत रूपले भन्नुपर्दा उहाँ तपाईँको डाउन टु अर्थ मान्छे हो, त्यस कारणले उहाँ यहाँ पुग्नु भएको हो।
आहा आहा। जस्तो अहिले तपाईँलाई कुनै अप्ठ्यारोहरू पर्दाखेरि होस् या अथवा आफ्नो लागि मात्रै नभएर तपाईँले आफ्नो इन्डस्ट्रीको लागि अथवा आफ्नो एरियाको लागि, किनभने तपाईँ पनि यहीँको काठमाडौँवासी नै हुनुहुन्छ होइन, ललितपुरवासी तपाईँ त अझ स्पेसल्ली होइन, यहाँ केही प्रब्लमहरू हुँदाखेरि चाहिँ तपाईँले गएर आफ्नो कुराहरू उपमेयर समक्ष राख्दाखेरि चाहिँ उहाँले त्यसको सुनाइ गर्नुभएको छ कि छैन?
अब यसो छ, म तपाईँको व्यक्तिगत कामको लागि मैले उहाँसँग अहिलेसम्म कहिले भेटेको छैन होइन।
अनि मैले अघि भने जस्तो सामूहिक रूपमा।
सामूहिक रूपले अब म काठमाडौँ चेम्बर अफ कमर्समा पनि म तपाईँको चाहिँ एज अ बोर्ड मेम्बर छु होइन। सो व्यवसायको ओभरअल हित र हकको लागि काहीँ त्यस्तो केही कुरा भयो भने म त्यो कुरा राख्ने गरेको छु र त्यसको सुनाइ पनि भएको छ होइन।
अह अह अह
सो तर व्यक्तिगत रूपले मेरो आफ्नो पर्सनल कामको लागि चाहिँ उहाँसँग अहिलेसम्म मिटिङ कहिले भएको छैन मेरो। र व्यक्तिगत कुरा मलाई गर्नु खासै मन पनि पर्दैन, किनकि
कहिले पनि भएको छैन। तर कतिपय मान्छेले हाम्रो नेपालको चलन कस्तो छ भन्दाखेरि होइन, नातावाद कृपावाद लाग्छ नि त। अब आफूले बनाएको स्टुडेन्ट जे भयो भने कुनै बेलामा चाहिँ सँगै स्टिल तपाईँहरू चाहिँ सहकार्य थुप्रै गरिरहनु भएको छ, फाइदा लिने चलन धेरै छ कि।
हुन्छ।
तर तपाईँलाई मैले अहिलेसम्म चिन्दाखेरि, अहिलेसम्म बुझ्दाखेरि चाहिँ you never tried के कहिले पनि आफ्नो व्यक्तिगत फाइदाको लागि चाहिँ तपाईँले एउटा उच्च ओहदामा पुगेको मान्छेहरूसँग चाहिँ तपाईँले त्यो खालको फाइदा चाहिँ लिनु भएन कि?
मेरो आफ्नै फर्मुला छ बिजनेसको, एउटा तपाईँको एथिक्स हुन्छ होइन। एथिक्समा बसेर काम गर्दा कस्तो हुन्छ भने बिजनेस गर्दाखेरि चाहिँ त्यो एथिक्सभन्दा बाहिर गयो भने चाहिँ लामो समय पछाडि चाहिँ त्यो चाहिँ दुर्घटना पर्न सक्छ।
अह
त्यो कति दाइहरूबाटै सिकेको छु होइन, कति दाइहरू तपाईँको चाहिँ हिजो वाहवाही जिन्दगी बिताउनु भएको छ, अहिले तपाईँको कति जेलमा हुनुहुन्छ होइन उहाँहरू।
अह हो, राइट।
सो त्यो हेरेर मैले सिक्छु, तपाईँको कुनै पनि कुरा चाहिँ मिसयुज गर्नुहुन्न होइन, तपाईँको त्यसको उपयोग गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
अह
त्यस कारणले मेरो व्यक्तिगत ग्रोथको लागि मेरो आफ्नै एथिक्स छ, बिजनेस एथिक्स छ, त्यो अनुसारै म काम गर्छु होइन।
अह
र त्यसबाट जति कुराहरू आउँछ त्यो म एक्सेप्ट गर्छु, त्यसमा म सेटिस्फाइड पनि हुन्छु। र त्यसको त्यो मान्छेको चाहिँ अख्तियारको दुरुपयोग गरेर म आफ्नो मान्छेले फसाउनु पनि चाहन्न र आफू फस्नु पनि चाहन्न।
अह अह
त्यो चाहिँ एकदम क्लियर कट कुरा छ मेरो चाहिँ।
किनभने यहाँ त अब आफ्नो मान्छे पदमा गयो कि तपाईँको कस्तो हुन्छ भन्दाखेरि चाहिँ होइन, ल है मेरो काम गरिदिइहाल्नुपर्छ, नाइ भन्न पनि अप्ठ्यारो होइन, किनभने हिजोदेखि सहकार्य गर्दै आएको ठाउँमा पुग्ने बित्तिकै नाइ भन्न पनि सकिन्न नि त।
हजुर।
भनेपछि जे होस् अहिलेसम्म तपाईँले आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ उपमेयर समक्ष चाहिँ पुग्नु भएको छैन।
म आफ्नै मेरो पोटेन्सियलमा, मसँग जुन पोटेन्सियलिटी छ त्यसमै म बिलिभ गर्छु, त्यसमा डिपेन्ड हुन्छु, अनि त्यसबाटै म तपाईँको चाहिँ आफ्नो ग्रोथ गर्छु।
अह अह
बाँकी कुराहरू साधारण कुराहरू पनि तपाईँको साधारण सम्बन्धहरू हुन्छ होइन, त्यस्तो किसिमको कुनै प्रि प्लानवाला कुनै पनि किसिमको प्रपोजहरू जाँदैन मेरो।
अह अह
चाहे आज तपाईँको उहाँ उपमेयर हुनुभएको छ, भोलि अरू कोही हुनुहोला होइन।
हो हो हो
मेरो व्यक्तिगत सम्बन्ध र व्यवसाय सम्बन्ध भनेको फरक फरक कुरा हो। सो यसलाई म दुइटालाई तपाईँको चाहिँ ब्यालेन्स गरेर लान्छु म।
ब्यालेन्स गरेर लानुहुन्छ।
हजुर।
जस्तो अहिले पहिला भन्दा होइन, अब तपाईँ त अब लामो समयदेखि अब यहीँ नै बसिरहनु भएको छ, यहीँ नै कारोबार गरेर आइरहनु भएको छ। अब अहिले सुनिताजीको कुरा आउँदै गर्दाखेरि मैले यो कुरा किन उठाएँ भन्दाखेरि why not, अब तपाईँले चाहिँ के चेन्ज पाउनु, जब बालेनजी र सुनिताजीको टिम आयो नि त होइन काठमाडौँ महानगरपालिकामा, उहाँहरूको टिम आइसके पछाडि चाहिँ तपाईँहरूलाई काम गर्न कतिको सहज भएको छ, कतिको गाह्रो भएको छ?
रेभोल्युसन आएको जस्तो फिल हुन्छ मलाई। तपाईँको कहीँ कहीँ कता हिजो हामी जुन पुरानो ढर्राबाट काम गर्दै गएको थियौँ होइन, अहिले नयाँ किसिमको सिस्टम भन्दा पनि तपाईँको पुरानो भइरहेको सिस्टमले तपाईँको चाहिँ जब एक्टिभेट गर्नुभयो उहाँहरूले, कहीँ कहीँ असहजता पनि महसुस त हुन्छ।
अह अह
तर के हो भने परिवर्तनको लागि तपाईँको के हुन्छ भने एउटा एक किसिमको त्यहाँ घर्षण हुनुपर्छ, फ्रिक्सन हुनुपर्छ होइन, तपाईँको अप्ठ्यारोहरू आउनुपर्छ होइन, सकस पनि हुनुपर्छ।
ओहो
सो त्यसबाट तपाईँको गुज्रेपछि तपाईँको परिवर्तन आउने त हो।
अह अह अह
सो I accept that. तपाईँको कति कुराहरू हामीले गाह्रो पनि हुन्छ।
अह
हिजो नियम सजिलो थियो अथवा नियम सजिलो भन्दा पनि नियम नमान्दा पनि हुने अवस्थाहरू थियो कतिपय अवस्थाहरूमा व्यावसायिक रूपले पनि, आज नियम मान्नै पर्ने कडी कडाउ छ होइन।
अह
सो यो भनेको डिसिप्लिन मेन्टेन गराएको हो। त्यस कारण तपाईँको त्यो परिवर्तनको लागि चाहिँ हामी त्यो अप्ठ्यारोहरू झेल्नु तयार छौँ, तयार हुनुपर्छ युथहरू।
अह अह जस अब तपाईँले पटक पटक सुनिताजीलाई त तपाईँहरूकै प्रोग्राममा पनि एज अ चिफ गेस्ट बोलाउनु भएको छ, बालेनजीलाई चाहिँ कहिले बोलाउनु भएन कि भेट्ने मौका पाउनु भएको छ कि छैन?
हजुर हजुर। अब उहाँको पनि आफ्नै किसिमको एउटा तपाईँको एथिक्स होला होइन, प्रायः उहाँ पब्लिकमा आउनुहुन्न।
अह अह पहिला भेट्नु भएको थियो?
भेट्ने मैले प्रयास छैन छैन, म उहाँसँग भेट भएको छैन, तर जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ, मलाई खुसी लाग्छ उहाँको जुन काम गर्ने शैली देखेर।
I mean before mayor? अह
हिजो तपाईँको धेरै मेयरहरू आउनुभएको थियो नि त होइन, त्यो बेला पनि त अख्तियार त उति नै थियो होला, तपाईँको नियमहरू उस्तै उस्तै किसिमको थियो होला, तर त्यो किसिमको फिलिङ्स चाहिँ किन दिनु सकेन त तपाईँको यो महानगरवासीलाई जुन उहाँले दिनु सक्नुभयो होइन।
राइट, थियो थियो। अह अह
उहाँले तपाईँको कुनै तपाईँको चाहिँ ब्रह्मास्त्र लिएर आउनु भएको त छैन, उहाँ पनि त्यसरी तपाईँको इलेक्टेड मेयरै हो होइन।
छैन,
सो उहाँ देखेर तपाईँको चाहिँ कस्तो भने हामीले पनि हाम्रो क्षेत्रमा केही गर्ने जोस आउँछ कि ए गरेपछि तपाईँको चाहिँ यो लेभलसम्म गर्नु सकिने रहेछ भनेर चाहिँ उहाँ चाहिँ युथहरूको एक किसिमको तपाईँको भने नि आइडलै हो।
हुने रहेछ। अह जस बालेनजी आउनु भए पछाडि नेपालमा युवाहरूलाई एक किसिमको सकारात्मक सोचको विकास चाहिँ भएको छ भन्ने कुरामा चाहिँ मान्नुहुन्छ?
छ। अनि तपाईँको अनि अर्को कुरा चाहिँ के हो भने पार्टीगत रूपले त दुईवटा ध्रुवमा बसे पनि जसरी तपाईँको उपमेयर र मेयरको जुन सम्बन्ध छ विकासको लागि, त्यो चाहिँ अर्को सराहनीय कुरा हो।
टु डिफ्रेन्ट पार्टिज। हजुर,
तपाईँको योभन्दा अगाडिको हिस्ट्री हेर्नुहोस् न, तपाईँको मेयर उपमेयर चाहिँ अरू ठाउँ पनि हेर्नुहोस्, तपाईँको लडाइँ नै हुन्छ उहाँहरूको।
राइट, अह अह हो हो हो
तर कसो नि यहाँ चाहिँ विकासको लागि चाहिँ एक किसिमको पार्टीगत रूपले धारणा डिफ्रेन्ट भए पनि उहाँहरूको विकासको सवालमा चाहिँ एउटा चाहिँ समान धारणा छ।
सहकार्य।
त्यो चाहिँ सबभन्दा सर्वोत्कृष्ट लाग्छ मलाई।
अह
उहाँहरू बिचको जुन छ, जुन ट्युनिङ छ, त्यो चाहिँ मलाई राम्रो लाग्छ मलाई।
अह राइट, हामी यो कुरालाई कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि भने हामी छोटो ब्रेक लिन्छौँ। ओके, सो दर्शकवृन्द, अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ। म सुषमा लामा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ IIFT School of Fashion and Interior डिजाइनरका फाउन्डर एमडी तथा उहाँ एक व्यवसाय पनि हुनुहुन्छ, यङ अन्टरप्रेनर तेन्जिङ शेर्पाज्यूसँग आज हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, यो कुराकानीलाई कन्टिन्यू गरौँ। यहाँलाई फेरि पनि स्वागत छ after this short commercial break.
Thank you, thank you.
अब हामीले जस महानगरको कुरा गऱ्यौँ, आफ्नो कामको विषयमा पनि कुरा गऱ्यौँ, अब अलिकति लाइफको कुरा पनि गरौँ न है। सहज हुनुहुन्छ नि?
सहज छु।
सहज जिन्दगीमा अब तपाईँ उता ताप्लेजुङको मान्छे होइन, ताप्लेजुङको मान्छे काठमाडौँ ललितपुरमा आएर अब यहीँ तपाईँको भनौँ न बाल्यकाल यहीँ बित्यो, जवानी यहीँ बित्दैछ होइन, धेरै कुराहरू गर्दै हुनुहुन्छ।
बित्दैछ।
अब यत्रो सुख सुविधा भएर पनि कहिले पनि तपाईँलाई हुन्छ नि, जस्तो मलाई चाहिँ कहिले विदेश जाउँ है, विदेश गएर अब तपाईँलाई त धेरै एक्सेस छ नि होइन, मान्छे नचिनेको होइन, मान्छे पनि ठाउँ ठाउँमा हुनुहुन्छ।
छ।
If you really want to go to abroad you can have that access, but still तपाईँ यहीँ सङ्घर्ष गरिरहनु भएको छ र आफू सँगसँगै त्यहाँ थुप्रै व्यक्तिहरूलाई पनि तपाईँले रोजगार दिइरहनु भएको छ कि बाहिर नजानुको खास कारण चाहिँ के हो?
एउटा कुरा चाहिँ स्पष्ट के छु भने यो देशमा म जन्मेँ, यो देशको नागरिक बनेँ, यो देशको नागरिकता लिएँ होइन, भनेपछि यो देश मेरो लागि त मातृभूमि हो नि त।
आहा
मातृभूमि भनेको त आमा भइहाल्यो होइन। सो अब मेरो यदि आमा नराम्रो छ भने के अब म अर्को आमा खोज्दै हिँड्ने त कुरा आउँदैन।
आहा
मेरो व्यक्तिगत विचार हो, अब अरूलाई कहीँ पनि हर्ट नहोस् होइन।
आहा
भनेपछि यो आमा मैले पाएँ भने चाहिँ यो आमालाई सिकाउनु पऱ्यो मैले त, यो सिकाउनुलाई मैले यहीँ बस्नुपर्छ।
आहा
सो यहाँ बसेर तपाईँको मैले चाहिँ युथहरूलाई इन्हान्स गर्ने काममै फोकस भएर काम गरेको छु, तपाईँ देखिहाल्नु भएको छ होइन। सो त्यस कारणले नै हो यो देशप्रति मेरो आघात प्रेम छ। तपाईँको यो देशको माटोको सुगन्ध अब भन्दाखेरि अब यो जहाँ यो के कुरा गर्छ भन्ने होला, तर म कहीँ विदेश गएर आउँदा नि तपाईँको जब म एयरपोर्टमा झर्छु नि, त्यो इभन त्यो बास्ना छ नि, त्यो हावा यति मिठो हुन्छ नि तपाईँको कुरा नआउनुहोस् क्या।
आदर्शको कुरा गर्यो भन्ने हुन्छ नि। आहा
भनेपछि यस्तो किसिमको माया छ। अब how is it possible to go abroad के। अवस्था धेरै थियो, अवसर पनि धेरै थियो, आएको थियो, अहिले पनि आइरहेछ, भोलि पनि आइरहन्छ होइन।
आहा
तर कस्तो भने सायद मेरो बेस स्टेसन चाहिँ यही नै हुन्छ। म भोलिको दिनमा अब्रोडमा कुनै व्यवसाय गरे पनि मेरो स्टेसन चाहिँ नेपालै रहन्छ, नेपाल नै हुन्छ त्यो।
आहा मेन हब चाहिँ तपाईँ नेपालै बनाउनुहुन्छ। अह अब अघि आमाको कुरा गर्नुभयो, आमालाई यति तपाईँ धेरै डिफाइन गर्नुहुन्छ जहिले पनि होइन, आमा आमा भन्नुहुन्छ, त आमाको महत्त्वलाई कसरी दर्शाउनुहुन्छ तपाईँ? आमा तपाईँको लागि के हो?
आमा मेरो लागि भगवान् हो। तपाईँको संसारमा भगवान्ले सबै ठाउँमा पुगेर, भगवान्, हामी त भगवान्को सन्तान हो नि, त्यो भगवान्ले सबै ठाउँमा पुगेर आफ्नो प्रेसेन्स देखाएर प्रेम गर्नु नसक्ने नभ्याएको हुनाले नै आमा दिएको हो क्या। भनेपछि तपाईँको त्यो भगवान्को रूप हो। अब आमाभन्दा शब्द, आमाभन्दा उत्कृष्ट त संसारमा के नै होला र। सो आमा भनेको भगवान् नै हो। तपाईँले आफैले हेर्नुहोस् न, तपाईँको हामी कस्तो अवस्थाबाट हुर्काएर, पेटमा राखेर हुर्काएर यत्रो बढाएर सपाङ्गा होइन, कहीँ नलडाइकन नठोकाइकन, त्यसरी त भगवान्को अर्को रूप हो। भगवान्ले नभ्याएर आमा पठाएको हो।
त्यस्तो लाग्छ। अनि बुवालाई कसरी परिभाषित गर्नुहुन्छ त?
बुवा जीवन हो नि होइन, तर बुवाहरूको प्रायः कहीँ पनि बखान हुँदैन।
त्यही त, आमाको मात्रै बखान्नुहुन्छ।
आमाहरूकै नामबाट चाहिँ हुन्छ नि, ब्याङ्क पनि आमाको नाममा खोल्छ, व्यवसाय आमाको नाममा हुन्छ, भगवान्हरू आमा प्रायः आमाहरू नै भगवान्हरू अगाडि हुनुहुन्छ होइन।
अह
तर बुवाको तपाईँको ठुलो हात हुन्छ परिवार बचाउनलाई, बनाउनलाई होइन, व्यक्ति एउटा बच्चा तपाईँको हुर्किनलाई, उसको एउटा चाहिँ सबल जीवन बनाउनलाई बुवाको ठुलो हात हुन्छ।
अह अह
बुवाको प्रायः वर्णन हुँदैन, तर जति आमाको महत्त्व हुन्छ त्यति नै बुवाको पनि बखान हुन्छ, त्यति नै महत्त्व चाहिँ बुवाको पनि हुन्छ।
बखान्नुहुन्छ, राइट। अह
खालि कसो नि बखान नगरेको मात्रै हो।
अह
अब हुन त अब हाम्रो समाज भनेको तपाईँको चाहिँ पितृसत्तात्मक प्राय परिवार भन्छ होइन, तैपनि यहाँ चाहिँ महिलाकै हुन्छ होइन।
बखान बेसी महिलाकै हुन्छ फेरि।
त्यस कारणले बुवा र आमाको हिसाबले हेऱ्यो भने दुईजना उत्तिकै तपाईँको इम्पोर्टेन्ट रहन्छ जीवनमा।
अह जस्तो अब कुनै परिवारमा होइन, अब त्यो कतिको दुःखद घटना घटेको हुन्छ होइन, बुवा नहुँदा जति अप्ठ्यारो भनौँ, जस्तो आमा नहुँदा जति अप्ठ्यारो हुन्छ, बुवा नहुँदा त्यति धेरै अप्ठ्यारो नभएको चाहिँ महसुस हुँदो रहेछ क्या बच्चाहरूलाई। यो चाहिँ तपाईँले कतिको देख्नु भएको छ समाजमा के? बरु बुवा नहुँदा त्यो बच्चाहरूलाई आमाले राम्रोसँग स्याहारेको हामीले देख्यौँ होइन, तर जसको घरमा चाहिँ आमा बितेको हुन्छ त्यो घरमा चाहिँ बच्चाहरूलाई स्याहार्न अझ सानो ठुल्ठुलो भन्दा पनि सानो सानो बालबालिकाहरूलाई चाहिँ एकदमै सहज असहज हुने।
बेसिकली बुवाहरू कस्तो हुन्छ लाग्छ, म पनि अब केटा मान्छे होइन, बुवाहरू कस्तो हुन्छ लाग्छ भने they cannot express के, माया एक्सप्रेस गर्न सक्दैन होइन।
अह
अब आमा भने चाहिँ के भने उसको अङ्गबाट नै हामी निर्मित हौँ नि त, 9 महिना कोखमा बसेको हुनाले उसले चाहिँ त्यो मायालाई एक्सप्रेस गर्न सक्छ कि, नजिकबाट त्यसलाई फिल गराउन सक्छ।
अह अह
त्यस कारणले त्यो ग्रुमिङमा धेरै इफेक्ट गर्छ कि, त्यो फिलिङ्सले गर्दाखेरि चाहिँ। अब बुवाहरू कस्तो हुन्छ तपाईँको चाहिँ मनमा माया भयो भने देखाउन सक्दैन, जान्दैन भनौँ न, प्रायःले जान्दैन होइन।
जान्दैन। अह
त्यो भएर सायद त्यस्तो भएको हो कि, अदरवाइज त तपाईँको बुवा र आमाले चाहिँ कसले बढी माया गर्छ भनेर त बराबरै गरिरहेको छ नि, आफ्नो सन्तान त हो होइन।
उहुँ।
त्यो पनि त्यही हो, टेक्निकली त्यो देखेको छु मैले चाहिँ यसो हेर्दाखेरि चाहिँ।
अब कतिपय अवस्थामा चाहिँ होइन कस्तो हुन्छ भन्दाखेरि मान्छेको अब जस्तो अब तपाईँ पनि छोरा मान्छे होइन, भोलि अब तपाईँको घरमा पनि विवाह भयो होला दाजुभाइहरूको। अब विवाह भइसके पछाडि चाहिँ त्यो छोरा मान्छेहरू एकदमै अप्ठ्यारो कन्डिसनमा पर्ने कि यता श्रीमतीतिर फर्किने कि यता आमातिर फर्किने हुन्छ होइन। यो स्थितिलाई चाहिँ आफ्नो घर आफ्नो आफन्तको उसमा चाहिँ अब तपाईँले त भोगिसक्नु भएको छैन, त्यसमा पनि हामी आउँछौँ अहिले होइन। त्यो देखिरहनु भयो होला नि त, आमा र श्रीमतीको बिचको चपेटामा त्यो छोरा र त्यो श्रीमान परिरहेको हुन्छ नि। अब यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, कसरी त्यो कुरालाई ब्यालेन्स मिलाउन सकिन्छ जस्तो लाग्छ?
बेसिक कुरा चाहिँ के भने एक्सेप्टेन्स हो होइन।
आहा
तपाईँको कस्तो हुन्छ भने जहाँ पुगिन्छ त्यो समय अनुकूल बनाउनको लागि चाहिँ कति कुरा एक्सेप्ट गर्नुपर्छ क्या हामीले।
आहा
हामी तपाईँको सकेसम्म चाहिँ अरूलाई नै दोषारोपण गर्नु बढी फोकस हुन्छौँ, यसले गर्दाखेरि यस्तो भयो भन्ने हुन्छ।
हो
तर एक्सेप्टेन्स हुन्छ नि तपाईँको, उसको व्यवहार एकै ठाउँ बसेको कस्तो हुन्छ नि, विभिन्न किसिमको व्यवहारहरू हुन्छ, आफ्नो नेचर हुन्छ होइन। तर एक्सेप्टेन्स चाहिँ भयो भने, मनमा भयो भने चाहिँ त्यहाँ सहजता आफै बन्दै आउँछ क्या। यहाँ एक्सेप्टेन्स होइन कि अब चाहिँ म उसको छोरासँग बिहे गरेँ, त्यस कारण उसले दिएको त्यो छोरा बनाएको त उसले हो नि त, त्यस कारण त्योप्रति मेरो एकदमै श्रद्धा छ है, त्योप्रति म थ्याङ्कफुल छु भनेर सोचिदियो भने, अनि केटाले पनि त कस्तो हो भने तपाईँको चाहिँ केटाले अथवा केटाको आमाले पनि कहाँ कहाँ जन्मेर कहाँ कहाँ हुर्केर होइन मेरो परिवारमा मिल्नु आएछ, मेरो परिवारको एउटा अभिन्न हिस्सा बन्नु आएछ, यो चाहिँ मेरै मान्छे हो भनेर मानिदियो भने त त्यो प्रब्लमै हुँदैन नि होइन।
आहा हो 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 आहा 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 हो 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 हिस्सा। त्यही मान्न नसकेरै हो है, अलिकति Acceptance नभएरै होला।
Acceptance is very important. Acceptance भयो भने यति इजी लाइफ हुन्छ नि तपाईँको। एक्सेप्ट गर्नुहोस् न इन्भाइरोमेन्टलाई, मान्छेले एक्सेप्ट गरिदिनुहोस् न।
आहा
एक्सेप्टेन्स भनेको प्रेम हो नि, अनि त्यो एक्सेप्टेन्स चाहिँ is very important.
आहा
तपाईँले गर्ने व्यवहारले एक्सेप्ट गर्नु पऱ्यो। तपाईँको ऊबाट हुने नकारात्मक व्यवहार पनि एक्सेप्टेन्स हुँदै गएपछि उसले पनि सोच्छ नि, ए यतिसम्म रहेछ यार, मैले धेरै नै गरेँ कि उसलाई भने त मान्छे नै हो होइन।
हो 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 हो
जसुकै दुष्ट मन भएको मान्छे हो भने त्यसलाई चाहिँ बिचमा गएर सोच्नु बाध्य हुन्छ क्या, मैले अलि अति नै गरेँ कि भनेर क्या।
आहा आहा
त सही सानो हुन्न भने ठुलो, सही सानो हुन्न भने ठुलो पनि हुन्न भन्ने हुन्छ नि। त्यो चाहिँ एउटा म त्यसमा विश्वास गर्नुपर्छ मान्छेले, let's accept, त्यो नै हो।
आहा आहा। अब यसमा म भन्छु है त फेरि, जस्तो कस्तो हुन्छ भने छोराले बुहारी ल्यायो, उसलाई चाहिँ एज अ छोरीको रूपमा एक्सेप्ट गर्न सकिन्न है, तर छोरीले जब ज्वाइँ ल्याउँछ नि त, तर त्यो चाहिँ फेरि यति प्यारो हुन्छ कि होइन, त्यो पनि त अर्काको छोरा हो नि त। तर ज्वाइँ चाहिँ पुरै राजा जस्तो गरेर उहाँलाई चाहिँ जुन किसिमको एउटा तपाईँको हस्पिटालिटी दिइन्छ ससुराली आउँदाखेरि, छोरी पनि त बुहारी पनि त कसैको छोरी हो नि त, उसलाई पनि त एक्सेप्ट चाहिँ त्यो किन गर्न नसकेको जस्तो लाग्छ?
त्यो चाहिँ अब हामीले अब सबै घरमा त्यस्तो हुँदैन होइन, जुन जुन घरमा त्यस्तो छ, जुन जुन किसिमको इन्भाइरोमेन्ट छ,
मोस्ट अफ the, हामीले सबै भनेनौँ, मोस्ट अफ the Nepali कल्चरमा।
त्यो चाहिँ कस्तो हो भने यस्तै छोरी दिएर पठायो होइन, त्यो इन्सेक्योर भयो क्या, मेरो छोरीले के गर्ला कि भन्ने डर भयो नि त होइन।
अह अह
सो ज्वाइँलाई मान्नुपर्छ, ज्वाइँले माया गऱ्यो भने सायद मेरो छोरीले माया गर्ला भन्ने होला नि त होइन।
ए अह
जहाँ छोरी गयो त्यहाँ चाहिँ फर ग्रान्टेड मेरोमा आएको हो नि, त्यो थट्सबाट चाहिँ आउनु भएन भने अघि भने एक्सेप्टेन्स के त्यो हुनुपर्छ। अब बिचरातिर त अब छोरी दिएर पठाएको छ, ज्वाइँलाई के भन्यो भने छोरीले फेरि नेगेटिभ इम्प्याक्ट पर्ला भन्ने डरले नै तपाईँको चाहिँ त्यो डरले पनि त्यसो गर्ला। तर कस्तो भने मेन थिङ चाहिँ एक्सेप्टेन्सै हो क्या तपाईँको।
अह
तपाईँ कसरी एक्सेप्ट गर्नुहुन्छ अघि भने नि, अर्काको छोरी कहाँ हुर्केर मेरो परिवारमा मेरो छोराले साथ दिन आएको छ भनेर सोच्यो भने छोराभन्दा अझै बुहारी इम्पोर्टेन्ट भयो, नजिक हुन्छ होइन, आएको त हो नि मेरो छोरा लिएर आएको त भनेर सोच्यो भने के हुन्छ भने छोरी चाहिँ बुहारी नै हुने भयो होइन।
बुहारी नजिक हुन्छ। अह अह
सो त्यसले कसरी एक्सेप्ट गर्ने भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ।
जस तपाईँले यस्तो कुराहरू चाहिँ आफ्नो घर परिवार छिमेकहरूमा चाहिँ देख्नु भएको छ छैन, छोरी बुहारी भनौँ न अब आमाहरूको बिचमा त्यो प्रब्लमहरू है?
देखेको छ नि, मैले देखेको छ। कस्तो कति ठाउँमा त कस्तो हुन्छ नि त्यो हृदय विदारकै हुन्छ क्या, सोच्दा पनि गाह्रो क्या। कहिले चाहिँ बुहारी तपाईँको चपेटामा परिरहेको हुन्छ, कहिले छोरा परिरहेको हुन्छ, कहिले आमा परिरहेको हुन्छ होइन।
अह
अनि यसो हेर्छु तपाईँको होइन, किन यति साधारण कुरा नै एक्सेप्ट गर्नु नसकेको होला होइन।
अह
लभ भन्दा सेयरिङ गर्ने कुरा हो नि, जति सेयर गर्यो उति धेरै तपाईँको चाहिँ बढ्दै जान्छ होइन।
अह
तपाईँको मलाई लाग्छ प्रेममा चाहिँ सीमान्त उभयता राख्ने भन्छ नि तपाईँको यो अर्थशास्त्रको, त्यो पनि लागु हुँदैन जस्तो लाग्छ, जति भयो उति बढ्दै जान्छ जस्तो लाग्छ मलाई होइन।
अह
त्यो गर्नु नसक्ने कारण के अचम्म लाग्छ मलाई क्या। त्यो चाहिँ मेन थिङ एक्सेप्टेन्स, स्वीकार गर्नुपर्छ मान्छेले उसको व्यवहारलाई।
अह अह
बिस्तारै बिस्तारै तपाईँको त्यो स्वीकारोक्ति सँगसँगै उसलाई परिवर्तनहरू आउँदै जान्छ कि मान्छेमा।
अह
सो पहिले नै तपाईँको चाहिँ त्यो स्वीकार्न सक्नु भएन भने त्यहीँ टसल पऱ्यो नि त, अनि टसलमा कहिले मौकै मिल्दैन क्या।
अँ कहिले मिल्ने मौकै भएन। आहा
सो केही समय स्वीकार न, आफै मिल्दै जान्छ नि त्यो कुरा त।
अब के छ, अब यो धेरै कुराहरू त गरियो, पारिवारिक कुराहरू। अब तेन्जिङजी पनि आफ्नो पारिवारिक लाइफ चाहिँ कहिले स्टार्ट गर्दै हुनुहुन्छ त? यो धेरै पटक सोधिसकेँ, अब हुन्छ अब हुन्छ भन्दा भन्दा मैले पनि धेरै 3-4 वर्षै भन्दा बढी नै धेरै भयो होला अहिले त होइन? कति भयो 19देखि सुनेको होइन?
भयो, 5-7 वर्ष भयो।
20 21 22 23 24 25 6 वर्ष भइसक्यो। अब चाहिँ कहिले पालो आउँछ त?
यो चाहिँ अब कसरी भन्ने,
एउटा ग्रुपै थियो नि त होइन, ब्याचलर्स ग्रुप नै थियो त।
ब्याचलर्स ग्रुप थियो, तपाईँ त्यसमा हुनुहुन्थ्यो होइन, तपाईँ अब बिहे गरिसक्नु भयो होइन।
म उछिटिसकेँ अब।
हुन्छ, अब यो चाहिँ कस्तो रहेछ भने चाहेर पनि नआउने कुरा कति कुरा रहेछ होइन। अब यसरी बुझौँ न, भगवान्ले चाह्यो भने भक्तलाई मन्दिरमा बोलाउँछ भने जस्तो तपाईँको चाहिँ त्यो विश्वास त्यो भगवान्प्रति मेरो पनि रहेछ भने म अवश्य मन्दिरमा पुगौँला।
अब तेन्जिङजीले सोचेको जस्तो मान्छे नपाउनु भएको हो कि, मतलब भनौँ न आजको दिनसम्ममा अब एउटा अगाडि फ्यामिली लाइफ अगाडि नबढ्नमा आफूले सोचेको जस्तो मान्छे नपाएको हो कि आफूले सोचेको मान्छेले जस्तो आफूलाई चाहिँ बुझ्न नसकेको हो, के जस्तो लाग्छ?
अब यसरी लिउँ, अब यो विषयमा अब लामो बहस हुन्छ होइन, यो होइन,
छोटै गरौँ न, छोटै।
यो समय सँगसँगै सायद समयले जवाफ दिएला यसलाई, यो विषयमा फर्दर कुरा नगरौँ।
जिन्दगीमा कहिले माया बस्यो कि बसेन?
माया भनेपछि त it's very एकदमै मजाको कुरा हो नि त, माया त किन नबस्नु, बसिहाल्छ नि होइन। त सबै कुराहरूको तपाईँको चाहिँ डेस्टिनेसन जहाँ हुनुपर्ने त्यहाँ नहुँदो रहेछ होइन। त्यस कारणले तपाईँको ठिक छ, समय सँगसँगै सबै कुराको उत्तर आउँछ भने जस्तै यो पनि एउटा सायद यसको उत्तर पनि आउला बिस्तारै।
कसैलाई केही भन्नु छ? हुन्छ नि कतिपय कुराहरू आफ्नो मनमा राखिरहेछ, अब त्यो मान्छेलाई गएर भन्न सकेका छैन मेबी,
मैले त मेरो जीवनमा त मैले त्यस्तो भन्नुपर्ने त केही पनि छैन। प्रायः फेरि म गुनासो गर्ने मान्छे पनि होइन।
त्यही भएर त मैले राखिरहेको छु त। यो गुनासो गर्ने मान्छे होइन, होइन तपाईँ कहीँ गएर व्यक्त गर्ने मान्छे पनि होइन। मनको मनमै राखिरहँदाखेरि त त्यो त एक दिन त ब्रस्ट हुन्छ नि त, एक दिन त ब्लास्ट हुन्छ,
ब्रस पनि हुँदैन नि तपाईँको, त्यसलाई तपाईँको डिस्पोज गर्ने तरिका पनि मलाई थाहा छ, आफै डिस्पोज हुन्छ त्यो, हुन्छ त्यसमा तपाईँको
आफै डिस्पोज हुन्छ। कहिले काहीँ कसैलाई चाहिँ म यो सन्देश चाहिँ दिन पाएँ, यो म्यासेज चाहिँ दिन पाएँ, मेरो मन अलिकति हल्का हुन्छ भन्ने हुन्छ नि।
होइन। त्यस्तो सन्देश मसँग केही पनि छैन। जे जस्तो तपाईँको जिन्दगीमा घटनाक्रमहरू घट्दै आउँछन् होइन, त्यो घटनाक्रमहरूले तपाईँको कसैले पनि नराम्रो नगरोस् होइन, नराम्रो नहोस् भन्ने चाहन्छु जहिले पनि म। सो सबै कुराहरू स्वीकारोक्ति हो। यसलाई तपाईँको I don't take as ठुलो कुरा, खतरनाक यस्तो भयङ्कर भयो जस्तो लाग्दैन मलाई। मैले भने acceptance is very important. So जे जस्तो आजसम्म जे जस्तो हुँदै आयो जीवनमा, कालखण्डमा जे जस्तो घटनाहरू घट्दै आयो होइन, त्यो सबै कुरा स्वीकार्य छ। तर फगत कुरा के हो भने तपाईँको मेरो जीवनमा हुने कुनै पनि इन्सिडेन्टहरूबाट चाहिँ कसैले पनि तपाईँको चाहिँ दुःख नपाओस् होइन, नराम्रो नहोस् भन्ने नै कुरा हो।
ओके, यो माया भन्ने चिज एकपटक बसिसकेपछि फेरि पटक पटक बस्दो रहेछ कि बस्दैन रहेछ?
माया पनि सायद बस्छ होला, बस्नुपर्ने हो, किनकि माया तपाईँको चाहिँ तपाईँको यो भनेको कस्तो हो भने यो स्पिरिचुअल कुरा हो नि त होइन, यो भौतिक कुरा होइन। भौतिक कुरा चाहिँ पनि त तपाईँको हेर्नुहोस् न, एकचोटि फेरि मर्छ फेरि त उम्रिन्छ भने प्रेम पनि त सायद टाइम एगेन हुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हो हो। त्यही एकचोटिमै सकिँदैन भन्ने कुरामा विश्वास गर्नुहुन्छ।
सकिँदैन, not possible.
ओके।
प्रेम त अनन्तसम्म जाने कुरा हो नि। प्रेम भन्ने चिज तपाईँको चाहिँ अन्त्य नै हुँदैन त खास भन्यो भने कि त्यो गर्ने मान्छेमा कसरी त्यसलाई चाहिँ गर्छ भन्ने कुरामा चाहिँ भर पर्ने कुरा हो, कुन लेभलमा गर्छ भन्ने कुरा भर पर्ने। तर प्रेमको अन्त्य हुँदैन, माया जहिले भइ नै रहन्छ, अमर नै रहन्छ, त्यो माया एन्डिङ हुँदैन।
अमर रहन्छ। अब तपाईँ एउटा बिजनेसमा लाग्नुभएको मान्छे होइन, एउटा केही गर्छु भनौँ न लाइफमा चाहिँ अब आफू मात्रै सबल भएर भएन, आफू मात्रै समृद्ध भएर भएन, हामीसँगै केही युवाहरूलाई, केही जमातहरूलाई पनि अब हामीले चाहिँ आफ्नो यो बिस्तारै बिस्तारै युवा एउटा सङ्गठन हुँदै भोलि नेसनलाई नै अलिकति समृद्ध बनाउनुपर्छ भन्ने जुन एउटा अभियानमा तपाईँ लागिरहनु भएको छ होइन। अब तपाईँले आफ्नो लाइफ पार्टनर चुज गर्दाखेरि चाहिँ कस्तो खालको लाइफ पार्टनर भयो भने चाहिँ तेन्जिङजीको लाइफलाई अझ सहज हुन्छ र अझ सहकार्य गर्न सहज हुन्छ जस्तो लाग्छ?
अब सबभन्दा ठुलो कुरा त कस्तो हो भने अब जसले भन्ने प्रश्नको उत्तर यही नै हुन्छ, अन्डरस्ट्यान्डिङ कुरा हो भने चाहिँ नि अन्डरस्ट्यान्ड गर्ने, विचार मिल्नुपर्छ भन्ने कुरा हो। सबैले भन्ने कुरा यही नै हो होइन, र हुनुपर्ने कुरा पनि यही नै हो, विचार मिल्नुपर्छ।
हो हो हो।
तपाईँको एक अर्काप्रतिको इमान्दारिता, वफादारिता हुनुपर्छ। कसैले पनि कसैले तपाईँको एज अ फर ग्रान्टेड लिनु भएन होइन। जुन कुरा तपाईँलाई दुख्छ त्यो कुरा त मलाई पनि दुख्छ नि त होइन, त्यो कुरा थाहा हुनुपर्छ।
हो हो हो। अह।
यदि तपाईँले दुख्छ भने मलाई जुन कुरा दुख्छ त्यो कुरा चाहिँ मैले सेम दुखाइ हो भने त त्यो कुरा गर्नु भएन उसको लागि पनि भन्ने कुरा होइन। सो मेन कुरा चाहिँ के हो भने उसलाई बुझ्नको लागि चाहिँ जुन जुन कुरा गर्दाखेरि मलाई दुःख लाग्छ त्यो त्यो कुरा चाहिँ उसको लागि गर्नु भएन भन्ने कुरा थाहा हुनुपर्छ हामीलाई होइन।
अह। अह।
त्यसपछि तपाईँको चाहिँ सबै कुरा ठिक हुन्छ। अदरवाइज तपाईँको त भन्ने कुरा त हुन्।
अह।
व्यवहारिक रूपले हेर्दाखेरि कस्तो हुन्छ भने तपाईँलाई दुख्ने कुरा र मलाई दुख्ने कुरा एउटै कुरा हुन्छ सम्बन्धमा, त्यो दुख्ने कुरा चाहिँ नगरौँ न भन्ने कुरा हो।
अह।
त्यो भएपछि तपाईँको
त्यतिको बुझ्ने मान्छे भयो भने जिन्दगी अगाडि बढाउन सजिलो हुन्छ।
भयो भने चाहिँ जान्छ, अगाडि जान्छ पनि र प्रोग्रेस पनि फास्ट हुन्छ मान्छेको।
विवाहले मान्छेलाई चाहिँ भनौँ न, कतिपयले चाहिँ के भन्छ भने विवाह गऱ्यो भने चाहिँ एकदमै लाइफमा अगाडि बढ्न सहज हुँदो रहेछ, धेरै बाटोहरू खुल्दो रहेछ भन्ने एकतर्फको चाहिँ भनाइ छ। एका पक्षको चाहिँ अर्को पक्षले चाहिँ के भन्छन्, होइन विवाह गर्नु भनेको त बन्धन हो भन्छ कि। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? विवाह बन्धन हो कि विवाह भनेको चाहिँ अझ तपाईँको प्रगतिको एउटा चाहिँ मार्ग हो जस्तो लाग्छ?
अब विवाह नगरेसम्म चाहिँ को चाहिँ जर्नी चाहिँ मैले भोगेको छु, विवाहपछि जर्नी चाहिँ मैले देखेको छु होइन।
अह।
सो मेरो भोगाइ चाहिँ यहाँसम्म आउँदा के छ भने विवाह नगर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको समय, व्यक्तिगत समय र व्यवसायिक समय चाहिँ मर्ज गर्दा पनि फरक नपर्ने छ क्या।
अँ।
जस्तै कामकै बिचमा रेस्ट खोज्ने, रेस्टकै गर्दा गर्दै काम गर्ने भने जस्तै हुँदो रहेछ।
अह।
र वैवाहिक जीवनमा बाँधेको साथीहरू यसो हेर्दा चाहिँ कस्तो लाग्छ भने एउटा पर्टिकुलर टाइम चाहिँ फ्यामिलीको लागि दिनुपर्ने त्यो चाहिँ छ।
फ्यामिलीको लागि। अह।
त्यो चाहिँ कतिको अब गाह्रो सजिलो होला, त्यो चाहिँ तपाईँको भोगेर थाहा होला, भोग्नेलाई थाहा होला, मैले भोगेको छैन अहिलेसम्म होइन।
भोग्या छैन। अह। अह।
सायद त्यो पनि गाह्रो नहोला। अघि भने नि तपाईँको त्यो त त्यो समय अनुकूलताको लागि चाहिँ त्यसलाई स्वीकार्ने हो, स्वीकारेर आफूले त्यो अनुसारको तपाईँको चाहिँ परिवर्तन गर्ने त हो नि, त्यो गाह्रो नहोला, नहोला।
अह। ओके, गाह्रो नहोला है। अब छिटै वैवाहिक लाइफको पनि तपाईँले चाहिँ त्यो भनौँ न एक्सपिरियन्स पनि छिटै छिटै पाउनुहोस्, हाम्रो यही शुभकामना दिँदै अहिलेको लागि फेरि पनि अर्को एउटा सर्ट commercial brake लिन्छौँ।
धन्यवाद। Sure sure,
well दर्शकवृन्द, अहिलेको लागि फेरि पनि पालो भएको छ सर्ट एन्ड लास्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after the short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ र म सुषमा लामा छु तपाईँहरूको साथमा। र आज हामीसँग हुनुहुन्छ IIFT यानि कि School of Fashion and Interior डिजाइनरका MD तथा फाउन्डर हुनुहुन्छ र साथसाथै TTFC नामक फुड कोर्ट जुन हाम्रो सिटी सेन्टरमा रहेको छ उक्त फुड कोर्टको पनि उहाँ सञ्चालक हुनुहुन्छ। तेन्जिङ शेर्पाज्यूसँग आज हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीलाई कन्टिन्युटी गरौँ। फेरि पनि स्वागत छ यहाँलाई ब्रेकपछि।
thank you, thank you.
अब ओके, हामीले लाइफको धेरै कुराहरू सेयर गऱ्यौँ है, जस्तो अब विवाहदेखि लिएर पारिवारिक कुराहरूदेखि लिएर, जस्तो अब तेन्जिङजी तपाईँ पनि अब यो भनौँ न एउटा ग्ल्यामर फिल्डमै हुनुहुन्छ।
हजुर।
धेरै साथीहरूको अब अहिले भर्खरै मात्रै एलिना चौहानजीको पनि एउटा केस तात्तातै निस्किरहेछ होइन। जस्तो अब यो सेलिब्रिटीहरूको लाइफमा होइन डिभोर्स चाहिँ यति इजिली हुन्छ, के कारणले गर्दाखेरि चाहिँ यो डिभोर्सहरू चाहिँ एकदमै इजिली लिन सकेको हो जस्तो लाग्छ अहिलेको यो सिनारीमा चाहिँ?
यसलाई यसरी लिउँ, सेलिब्रिटी त तपाईँको अब फ्रन्टमा देखिन आएको मात्रै होइन। मैले बुझेअनुसार तपाईँको डेटाहरू चाहिँ सुन्दाखेरि चाहिँ म्याक्सिमम् पर्सेन्टको डिभोर्स अहिलेको समयमा भइरहेको छ। विगत 17, 15-16 वर्ष अगाडिदेखिको जुन डेटा हेऱ्यो एकदमै ऱ्यापिडली बढेको छ भन्ने चाहिँ सुन्नमा आएको छ, बुझ्नमा आएको छ।
Right right right,
त्यो चाहिँ के हो भने सेलिब्रिटी बिचरा चाहिँ उहाँको अब त्यो मिडियामा आउने भइहाल्यो होइन, सबै अपडेटेड हुन्छ, सो ठुलै वितण्ड भए जस्तो फिल हुन्छ।
everything updated हुन्छ।
तर इन्टरनल्ली भित्रभित्र धेरै तपाईँको आफ्नै परिवारभित्र कति यसो हेर्नुहोस् न, तपाईँको अब जो जो हेर्दै हुन्छ टिभी हेर्ने उहाँको पनि आफ्नो परिवारभित्र हेर्नुहोस्, तपाईँको धेरैको त डिभोर्स भएको देख्छु म कि। त्यो चाहिँ के हो भने it's all about एउटा चाहिँ कति कुरा चाहिँ डिस्टेन्स रिलेसनसिप मेन्टेन गर्नु नसकेर पनि देखिन्छ। जस्तो तपाईँको चाहिँ विदेशमा बढी हुने, स्वदेशमा श्रीमती अथवा श्रीमान, विदेशमा श्रीमती हुने जुन डिस्टेन्स गर्दा एउटा त्यो प्रब्लम भयो।
ओके।
अर्को चाहिँ तपाईँको सोसियल मिडियाको अत्याधिक प्रयोग होइन, एउटा सानो जुन एउटा भ्यूबाट सुरु हुने त हो नि एउटा कन्फ्लिक्ट भन्ने कुरा त होइन।
ओके।
अनि अब सोसियल मिडियामा कस्तो भने तपाईँको कति कुरा म्यानिपुलेट भइदिन्छ मान्छे क्या, यसो हेऱ्यो यस्तो पो हो कि क्या हो भने होइन। अनि त्यहाँ अब अहिले त हेर्नु न, किन लाइक गरे, किन तपाईँको लभ रियाक्ट भएको होइन, यो किसिमको एउटा पनि त्यो कुरा हुन्छ, त्यहाँबाट सुरु हुन्छ, डिभोर्समा पुग्छ लास्टमा। त्यो एउटा भयो। अर्को चाहिँ कुरा के हो भने हिजो तपाईँको सप्रेस भएर बसेको एउटा समाज पनि हो हाम्रो होइन। छोरी मान्छे तपाईँको चाहिँ इन्डिपेन्डेन्ट नभएर धेरै कुराहरू सहेर बसेको पनि त्यो समाज पनि थियो।
अह
आज आएर सायद तपाईँको कुनै पनि कुरा चाहिँ इन्डिपेन्डेन्ट भइसकेपछि चाहिँ सहनु नसक्ने, किन सहने होइन, म कमाउन सक्छु भने म कसैको दबाबमा किन बस्ने होइन।
अह म कमाउन सक्छु, म अह
माया नै छैन भने, रिलेसनसिपमा तपाईँको अन्डरस्ट्यान्डिङ नै छैन भने, संवेदना र भावना छैन भने त्यसमा किन बस्ने भन्ने किसिमले चाहिँ ल बरु छुटौँ, म आफ्नै गरी खान्छु, तिमी आफ्नै गरी खाऊ भने त्यो एउटा पनि कारण हो।
अह अह ओके।
सोसियल मिडिया एउटा भयो तपाईँको चाहिँ इन्डिपेन्डेन्ट भइसकेपछि हिजोको दिनमा जसरी सहनु सक्ने कपासिटी हुनुपर्थ्यो त्यो किन सहने भनेर चाहिँ लागेर त्यो कुराहरू छ।
अब छैन।
अनि डिस्टेन्स रिलेसनसिप पनि भयो, किनकि अब अहिले त अब कमाउनलाई देश विदेश जहाँ पनि पुग्नुपर्ने अवस्था आएको छैन।
अह अह
यो तिन चारवटा कुरा चाहिँ धेरै नै यसमा चाहिँ इफेक्ट गरिरहेको छ। सो सेलिब्रिटी मात्रै नजाउनु बिचरा, उहाँहरू त अब मिडियामा आउने भएर सबै कुरा थाहा पाएको मात्रै, अदरवाइज भित्रभित्र धेरै जस्तो प्रब्लमहरू आएको छ।
अब मैले अर्को कुरा तपाईँलाई भन्न चाहेँ होइन, मैले कतिपय कस्तो देखेँ भन्दाखेरि जेन्ट्सहरू जो आफू पढे लेखेको हुनुहुन्छ, जो आफै सम्पन्न पनि हुनुहुन्छ, तर यदि वन्स they get married होइन, आफ्नो श्रीमती चाहिँ घरमै बसोस् के, though they have a house maid होइन, मेड घरमा मेड छ काम गर्ने, तर पनि श्रीमती चाहिँ बाहिर नजाओस् के, बाहिर गएर किन काम गर्नु पऱ्यो, why you have to work because I'm earning होइन, I'm doing everything for you, किन तिमीले काम गर्नु पऱ्यो भन्ने त्यो खालको मानसिकता भएको पुरुषहरूको कारणले गर्दाखेरि पनि अहिले महिलाहरूमा चाहिँ बेसी त्यो हुन्छ नि, ठिक छ अब यसको दबाबमा बस्नुभन्दा बरु म चाहिँ छुटिन्छु भन्ने खालको त्यो कन्सेप्ट पनि आएको हो कि। यो धेरै मैले महिलाहरूलाई सोद्धाखेरि अब आएर अनियर त भन्नुहुन्न, अफ the record उहाँले के भन्नुहुन्छ भने you won't believe, पढे लेखेको सम्पन्न मान्छे छ, उसको श्रीमती if she is willing to work अनि he is stopping भनेर भन्छ कि। अनि त्यो भइसके पछाडि अब हामीले के भन्ने कि पढे लेखेको मान्छेहरू नै यसरी चाहिँ केटाहरूले होइन पुरुषहरूले चाहिँ आफ्नो श्रीमतीहरू चाहिँ बाहिर नजाओस् कि, त्यो इन्सेक्युरिटी चाहिँ किन देखाउँछन् केटाहरूले? अब मैले तपाईँलाई किन सोधेँ, तपाईँ पनि एउटा चाहिँ जेन्ट्स भएको हिसाबले, पुरुष भएको हिसाबले के हुन्छ मानसिकता तपाईँहरूको चाहिँ?
अब यसो छ, प्रेमै गरेर होइन मेरो श्रीमतीले दुःख नपाओस् भनेर होइन किन दुःख गर्छौ, म छु नि कमाउन, तिमी आफ्नो लाइफ इन्जोय गर न भनेर भन्छ भने त्यो अब त्यो जस्तो प्रेमलाई अब त्यसलाई त एक्सेप्ट गर्नैपर्छ होइन।
तर यस्तो हो नि त, श्रीमतीको नि त आफ्नो सेल्फ रेस्पेक्ट हुन्छ नि त।
तर के हो भने त्यो भन्दै भन्दै पनि त्यो त्यति प्रेम व्यक्त गर्दा गर्दै पनि कसैले के गर्नु खोज्छ भने त तपाईँको त्यो श्रीमान चाहिँ उसको लागि इन्जाइम भन्नुपर्छ, उसको थट्सलाई, उसको डिग्निटीलाई, उसको प्लानलाई सहयोग गर्ने, उसलाई एउटा चाहिँ जुन ठाउँ ऊ पुग्नु चाहेको छ होइन, ऊ पनि व्यावसायिक जीवनमा आउन चाहन्छ अथवा कुनै काम गर्न चाहन्छ, त्यो काम गर्नको लागि चाहिँ 100% उसले सहयोग गर्नुपर्छ।
अह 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 अह
त्यो पनि एउटा प्रेम हो फेरि होइन। उसको नाम आओस्, उसले आफ्नो सेल्फ आइडेन्टिटी क्रिएट गरोस् भन्ने त चाहनु पऱ्यो नि, श्रीमान चाहनु परेन।
अह तर मोस्ट अफ the मैले भने नि ल अहिले आएर तपाईँले अनियरमा भनिरहनु भएको छ होइन, मैले अघि तपाईँलाई भने यस्तो उदाहरण मलाई एकजना मेरो साथीले आफ्टर यहीँ चिया गफको इन्टरभ्यू पछाडि she told me that होइन, you won't believe Sushma कि यस्तोसम्म हुँदो रहेछ, अब हाम्रै साथी त्यति पढे लेखेको त्यति धनाढ्य भएर पनि he is not allowing his wife to work.
त्यस कारणले डिभोर्स, त्यस कारणले
अनि
त्यो यसो हुन्छ, धनाढ्य भएर त्यो डिग्री लिएर चाहिँ वाइज मान्छेको चाहिँ त्यसले ज्ञानी हुने होइन नि।
अह
त्यो पढ्ने तपाईँको त्यो कति 5 7 वटा 10 12 15 20 वटा किताब पढेर तपाईँको त्यो तपाईँले त्यसलाई चाहिँ यो चाहिँ ज्ञानी हो भनेर भन्नुहुन्छ हुन्न नि। त्यो ज्ञानको कुरा भन्दा तपाईँको चाहिँ यो सेल्फ इन्लाइटमेन्टको कुरा हो कि त्यो तपाईँले
अह अनि पुरुषहरूलाई के लाग्छ कि जस्तो आफ्नो श्रीमती बाहिर गयो भने चाहिँ अब यो अर्कोसँग सल्किहाल्छ भन्ने लाग्छ कि तपाईँहरूलाई त्यो इन्सेक्युरिटी हुन्छ कि के हुन्छ पुरुषहरूलाई?
त्यस कारणले पनि होला एउटा, त्यो पनि भयो। अर्को कुरा कस्तो नि, म जतिकै ऊ पनि भयो भने त फेरि मलाई हेप्ने भयो नि भन्ने थट्स पनि होला। तर के हो भने श्रीमान भइसकेपछि श्रीमतीलाई तपाईँको हरेक कुरालाई उसको पोजिटिभ कुरालाई इन्हान्स गर्नुपर्छ, नेगेटिभ कुरा छ भने सम्झाउनुपर्छ होइन, त्यो कुरा चाहिँ हुनुपर्छ लाग्छ मलाई चाहिँ। सो त्यस्तो किसिमको श्रीमान छ भने तपाईँ कन्भिन्स
टक्सिक नै भयो नि त त्यो त।
कन्भिन्स नहुनु, तपाईँ जुन आफ्नो जहाँ पुग्नुपर्ने यसको लागि चाहिँ फाइट गर्नुहोस्, जरुरी छ। किनकि तपाईँको आफ्नो सेल्फ रेस्पेक्टै नहुने, तपाईँको डिग्निटीमाथि नै प्रहार हुन्छ, तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ योजनामाथि नै प्रहार हुन्छ भने त तपाईँको कसरी सम्भव छ भने कति दिनसम्म त्यसरी बस्ने हुनु।
कतिको मैले कस्तोसम्म देखेँ भन्दाखेरि तिम्रो पैसाले के घर चल्ने हो र होइन, तिम्रो पैसाले घर पनि चल्ने होइन भने then why you have to work, चुप लाएर घर बस न भन्ने खालकोहरू पनि भयो कि।
त्यति सानो थट्सबाट कसरी चाहिँ लाइफ काट्छ र कट्न गाह्रो छ नि, होइन नि।
अनि पैसाको लागि मात्रै मान्छेले काम गर्ने होइन नि त, they have their own dignity नि त होइन।
मान्छेको त हो आइडेन्टिटीलाई काम गर्छ मान्छेले, पैसालाई काम गर्ने भने तपाईँको विनोद चौधरीले किन काम गर्नु पऱ्यो उहाँलाई बिचरा?
अह अब त इनफ भइसक्यो नि।
उहाँले के तपाईँको अब यत्रो चाहिँ विश्वको तपाईँको धनी मान्छेमा पर्नुहुन्छ होइन, एउटा लिस्टमा फोर्बमा आइसकेको मान्छे हो, ओके, उहाँले 5 वटा कोट लाएर त हिँड्नुहुन्न, तपाईँको 8-10 वटा तपाईँ गाडी चलाएर एकचोटि हिँड्नुहुन्न, किन काम गर्नु पऱ्यो त होइन?
अह हुन्न एउटै। अँ, त्यही त।
पैसाको लागि काम मात्रै काम हुने होइन नि। एउटा समयपछि त कस्तो भने मान्छे आफ्नो आइडेन्टिटीको लागि हुन्छ, आफूले आफूलाई प्रुभ गर्नलाई काम गर्नुपर्ने हुन्छ।
हो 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 हो।
सो त्यो कुरामा त मलाई लाग्छ जुन किसिमले भन्नुभयो नि लोग्ने मान्छेको त्यो एटिट्युड छ भने त्यो जोसँग छ उहाँले छोड्नुपर्छ त्यो कुराहरू, किनभने आफूसँग भएको बेटर हाफ भन्छ भनेर इङ्ग्लिसमा टक्कसँगले, अनि बेटर हाफ भन्दा हाफको पनि उति नै तपाईँको स्पिड हुनु पऱ्यो नि आफ्नो लागि, जस्तै ऊ चाहन्छ भने त।
उहुँ, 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 अँ। फेरि एउटा कुरा कस्तो थाहा छ तेन्जिङजी, मैले देखेको चाहिँ समाजमा होइन, यदि उसको वाइफ अब कसैको अगाडि she is just a house maker अथवा हाउस वाइफ भन्नलाई उसलाई त्यहाँ पनि लाज हुन्छ, किन यसको बुढी
फर्स्टमा त मलाई यो एउटा हाउस वाइफ भने कि कस्तो, what is mean, what is this what is this house wife, अरे अब सुन्नु न, हाउस वाइफ के हाउस वाइफ के office wife, national wife, international wife भन्छ र भनेको, त्यस्तो नि वाइफको पनि क्याटेगोरी हुन्छ, कस्तो हाउस वाइफ भनेको।
अब I don't know meaning नै त्यस्तो छ। आजकल त हाउस मेकर भनेको छ है, आजकल चाहिँ हाउस मेकर होइन, त्यही भएर त आजकल हाउस वाइफ होइन हाउस मेकर, जसले घर बनाउँछ नि त होइन, अहिले चाहिँ त्यो हाउस वाइफलाई चाहिँ हाउस मेकर भन्ने एउटा राम्रो शब्दहरू दिएको छ होइन।
मैले त्यो कुरासँगै, त्यो शब्दसँगै मेरो चाहिँ आपत्ति छ।
कस्तो हुन्छ भने मान्छेले चाहिँ अब मेरो श्रीमती फलानुमा काम गर्छ भन्दाखेरि कहिलेकाहीँ उनीहरू नै प्राउड फिल गर्छन्, फेरि कसैले चाहिँ अब श्रीमती केही गर्दैन घरमै बस्छ भन्दाखेरि पनि उनीहरूले चाहिँ नराम्रो फिल हुन्छ, डाउन फिल, ए यसको श्रीमती त केही काम नगर्ने रहेछ भन्ने पनि हुँदो रहेछ केटाहरूलाई। फेरि उनीहरूलाई नै के इन्सेक्युरिटी हुँदो रहेछ भने मेरो श्रीमती बाहिर काम गर्न गयो भने मेबी अरूले आँखा लौला कि, अरूसँग सल्केला कि।
एउटा कुरा चाहिँ के हो भने कुनै पनि एउटा चरा भनौँ न, चराको गुडबाट एउटा चरा उडेर जान्छ र फर्केर राति आउँछ भने त्यो आफ्नै हो, आउँदैन भने अब सके कुरा, त्यसमा कुनै टाउको दुखाउनु बेकारमा।
अह अह
एउटा तपाईँको चाहिँ जो मान्छे जे हुने त्यो गर्छ गर्छ भोलि हेर्नु, चाहे तपाईँको चाहिँ त्यसलाई काममा पठाउनुहोस्, उसको भनाइ चाहिँ गर्नुहोस् नगर्नुहोस्, जुन कुरा घटना घटाउने उसले घटाउँछ घटाउँछ भनेपछि तपाईँको यसमा किन तपाईँको वेट हुनुहुन्छ होइन?
गर्छ नि, घटाउँछ, त्यसमा म पनि अग्री गर्छु। अह अह अह
Let's enhance. जो जो तपाईँको श्रीमान हुनुहुन्छ जीवहरू, उहाँहरूले श्रीमतीले तपाईँको त्यसरी सोच्नुहुन्छ, त्यसरी नसोच्नुहोस् होइन।
अह
जस उहाँको जुन इन्ट्रेस्ट छ त्यसलाई पुरा गर्नको लागि त तपाईँ एउटा चाहिँ सहकार्य गर्नुहोस्।
अह
एउटा रथको दुईवटा पाङ्रा हो भन्नुहुन्छ भने, बेटर हाफ भन्नुहुन्छ भने उति नै ट्रिट गर्नुहोस् जति तपाईँको चाहिँ उसले तपाईँले गर्छ होइन।
अह अह
अनि प्लस उति नै तपाईँ इन्हान्स गर्नुहोस् जति तपाईँलाई उसले तपाईँले इन्हान्स गर्छ कुनै कुरा गर्नको लागि।
तर कोही एउटा नेपाली समाज चाहिँ अब हामी त अब नेपाली परिवेशमै यहीँ जन्मियो, यहीँ हुर्क्यो, यहीँको अब एउटा भनौँ न हामी नेसनालिटी भयौँ नि त, देख्दाखेरि चाहिँ हामीले के देखिरहेछौँ भन्दाखेरि चाहिँ जति छोरी मान्छेहरू विवाहभन्दा अगाडि एकदमै एक्टिभली काम गरिरहेको हुन्छ नि, अब एकाध दुकातलाई छोडेर है केहीको चाहिँ तपाईँको आफ्टर म्यारेज चाहिँ they have become success, जस्तो अब हाम्रो थुप्रै सेलिब्रेटीहरू हुनुहुन्छ, अब किन उहाँको नाम लिएँ भन्दाखेरि प्रायःले उहाँ चिन्ने भएको कारणले गर्दा होइन, जस्तो स्वस्तिमा खड्काहरू भयो, आँचल शर्माहरू भयो, उहाँहरू भनेको चाहिँ विवाहपछि झन् धेरै हाइलाइटमा आउनुभयो, किन सपोर्टिभ उहाँको पार्टनर हुनुभयो होइन। तर कतिपयको चाहिँ कस्तो भइदियो भन्दाखेरि यति राम्रो गर्दा गर्दा पनि ठ्याक्कै ब्याक भइदिनु पऱ्यो कि होइन। भने पछाडि छोरी मान्छेहरू त विवाहभन्दा अगाडि चाहिँ they are independent, once they get married अनि श्रीमानले जे भन्यो त्यो गर्नुपर्ने, अदरवाइज वैवाहिक जीवनमा नै धक्का पर्ने हुँदो रहेछ क्या। अब यस्तो चाहिँ तपाईँहरूले आफ्नो साथी सर्कलमा देख्नु भएको छ कि छैन?
मैले देखेको त मेरो सर्कलमा त्यस्तो किसिमको क्रूर किसिमको मान्छे त मैले देखेको छैन अहिलेसम्म मैले होइन, त्यस्तो देख्नु पनि नपरोस् होइन।
अह अह
तर के हो भने छोरी मान्छे चाहिँ विशेष गरेर अब अरूको घरमा जानुपर्ने एउटा चाहिँ कल्चर छ, त्यसलाई तपाईँको नकार्नु मिल्दैन।
अह मिल्दैन त्यो त।
त्यस कारण तपाईँको चाहिँ सबभन्दा पहिला त कस्तो हो भने ऊ सेक्योर हुने किसिमको इन्भाइरोमेन्ट चाहिँ हेर्नुहोस् भन्छु म जहिले पनि होइन।
अह
उसलाई बुझ्ने, उसले प्रेम गर्ने के, त्यो अरू अन्यथा सबै कुरा छोडेर, ऊ सेलिब्रिटी हो सेलिब्रिटी होइन, धनी हो गरिब हो, त्यो सबै कुरा छोडेर उसले प्रेम गर्ने मान्छेसँग चाहिँ उसको विवाह भयो भने सेलिब्रिटी पनि बन्नु सक्छ मान्छे भोलिको दिनमा, धनी पनि बन्नु सक्छ मान्छे होइन।
अह उहुँ, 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 उहुँ,
सो मेन कुरा चाहिँ कस्तो हो भने मान्छे कतिको प्रेमिल छ भन्ने कुरा थाहा हुनुपर्छ होइन।
अह
त्यो चाहिँ त्यो पत्ता लगाउन सक्यो र त्यो किसिमको चोइस उसको भयो भने यो किसिमको समस्या आउँदैन। त्यस कारणले
अह
हिजो बिहे गर्यो, 6 महिनापछि तपाईँ झगडा गरेर पुरै तपाईँको चाहिँ हिंसक किसिमको व्यक्तिहरू पनि हुन्छन्।
अह
सो तपाईँको उसको नकारात्मक कति कुराहरू तपाईँको चाहिँ होला, व्यवहार बानीहरू होला, त्यो पनि याद गर्नु पऱ्यो बिहे गर्ने बेलामा।
उहुँ, उहुँ,
अहिले कति कुराहरू इस्यु आएको छ नि तपाईँको, छोरा बिग्रिएपछि बिहे गरेपछि सुध्रिन्छ भन्छ नि, अनि छोरी चाहिँ के तपाईँको अरूको छोरी चाहिँ सुधार केन्द्रको त्यो ऊ हो र इन्सपेक्टर हो र भने होइन, पहिला छोरा सुधार्नु पऱ्यो बल्ल बिहे गराउनु पऱ्यो नि।
अह अह त्यही त, त्यही त। हो हो हो।
सो यस्तो कुराहरू छन्। त्यस कारण तपाईँको कस्तो भने छोरी मान्छे बिहे गर्ने बेला छ त्यस कारण तपाईँको चाहिँ छोरी मान्छे बिहे गर्ने बेला सबभन्दा इम्पोर्टेन्ट भनेको के हो भने सेक्युरिटी कति छ भनेर, भोलिको चाहिँ मुखामुखी गर्ने होइन, त्यो किसिमको भने त्यो जस्तो नराम्रो कुरा त के होला भन्नु न।
अझै पनि यथावत नै छ है, छोरा बिग्रियो कि बिहा गरिदेऊ भन्छ नि। उहुँ, उहुँ, अह
So should be so clever यो कुरामा छोरी मान्छेहरू।
अह
भोलि मेरो पनि तपाईँको चेलीहरू होला होइन, मेरो आफ्नै सन्तानहरू होला भोलि होइन, त्यो कुरामा चाहिँ म एकदम अलर्ट गराउँछु।
अह अह ओके, भनेपछि जस्तो त्यो खालको एउटा एजुकेसन पनि तपाईँ दिन चाहनुहुन्छ।
सबैले थाहा हुनुपर्छ यो कुरा त जरुरी छ।
तर अहिले चाहिँ यो विषयमा किन कुरा गर्नु जरुरी छ भनेदेखि सोसियल मिडिया हेऱ्यो, जताततै हेऱ्यो, खालि कसले कसको बुढी लगाएछ, कसले कसको बुढासँग भागेछ भनेछ, एक्स्ट्रा मेरिटल अफेयर है। बाबा अहिले त यो समाज कस्तो भएको जस्तो लाग्दैन, एकदमै डरलाग्दो भएको जस्तो लाग्दैन तपाईँलाई तेन्जिङजी?
यो चाहिँ कनेक्सन धेरै ठाउँबाट कनेक्ट हुने एउटा चाहिँ सोसियल मिडियाको डेभलपमेन्ट सँगसँगै यो कुराहरू आएको पनि हो होइन। तर सबभन्दा ठुलो कुरा के हो भने तपाईँ कतिको डिसिप्लिन हुनुपर्छ भन्ने कुरा हो कि। यो नियम किन बन्छ भन्दा चाहिँ एक्सिडेन्ट नहोस् भनेरको लागि नियम बन्ने हो।
हो हो हो।
सो नियम पालना गरौँ न, तपाईँको सेल्फ डिसिप्लिनमा बसौँ न। तपाईँले भन्नुभयो आँचल शर्माको कुरा गर्नुभयो, अर्को स्वस्ति महराको कुरा, उहाँहरूको बिचमा सम्बन्धमा डिसिप्लिन भएर न तपाईँको यत्रो प्रोग्रेस पनि गर्नुभएको छ होइन।
राइट राइट राइट. अँ
त अरू तपाईँको चाहिँ अब होइन, अब सम्बन्धमा डिसिप्लिन एकपछि मात्रै भएन भने कति ठुलो घटना घटिरहेछ हेर्नु त, कति मान्छेको ज्यानै गइरहेछ हेर्नुहोस्, कति तपाईँको चाहिँ पुरै चाहिँ हिंस्रक प्रवृत्तिमा चाहिँ लागेर तपाईँको त्यो किसिमको चाहिँ एउटा दुर्घटना परेर मिडियामा आइरहेछ।
हो हो हो। ज्यानै गुमाइरहेछ। हो हो हो।
सो यस्तो किसिमको छ। त्यस कारण तपाईँको सबभन्दा पहिले चाहिँ लाइफ पार्टनर चुज गर्ने बेलामा केटी मान्छेले विशेष गरेर चाहिँ यो हाम्रो नेपाली समाजमा चाहिँ केटा मान्छे चाहिँ एकदमै तपाईँको जेन्टल चुज गर्नुहोस् भन्छु म कि।
अह।
त्यो
फेरि यस्तो हुन्छ नि त, विवाह अगाडि सबैजना जेन्टल हुन्छन् कि, अनि विवाह पछाडि हो नि त रियल रूप देखाउने फेरि।
होइन थाहा हो होइन, तपाईँले चाहनुभयो भने तपाईँको चाहिँ के समय तपाईँको अध्ययन गर्नुभयो भने सबै कुरा उसको बारेमा थाहा हुन्छ।
सो त्यसको लागि तपाईँलाई जस्तो अहिले एउटा प्र्याक्टिसमा पनि आइरहेछ, नेपालमा त्यस्तो लिगल त छैन, विदेशमा त छ। लिभिङ टुगेदरलाई चाहिँ तपाईँ कतिको लाइक यो चाहिँ उचित हो, विवाहभन्दा अगाडि सँगै बस्नु चाहिँ उचित हो या होइन, तपाईँ के मान्नुहुन्छ लिभिङ टुगेदरलाई?
अहिलेसम्म अब हामीले त्यसलाई कस्तो हुन्छ भने मेन कुरा चाहिँ कस्तो भने नियम भने नि चलिआएको नियमलाई इमिडिएटली तपाईँको we cannot revolution गर्न सक्दैनौँ हामीले होइन।
सक्दैन।
सो कुरा के छ भने अझै पनि तपाईँको त्यो कुराको विरुद्धमा हाम्रो सिनियरहरू हुनुहुन्छ होइन। भोलि तपाईँको हामी पछाडि जेनेरेसन अथवा हामीसम्म आइसकेपछि त्यो कुरा एक्सेप्ट गर्ला, तर अहिले चाहिँ यो कुरा चाहिँ we should accept भनेर भन्नु मिल्दैन।
मिल्दैन।
किन हिजो तपाईँको हाम्रो सिनियरहरूले जसरी जुन हिसाबले उहाँले हामीले हेर्नुहुन्छ, हामीले बुझ्नु भएको छ, त्यो कुरा नकारात्मक हो, यसरी गर्नु मिल्दैन भन्नुभएको छ, त्यो उहाँहरूको कुरा मान्नैपर्छ हामीले। भोलि तपाईँको समाजको विकास क्रममा त्यो कुरा पनि सायद चाहिँ साधारण रूपले आउला,
त भन्छ अहिलेसम्ममा हेर्दाखेरि चाहिँ अहिलेको कन्टेक्स्टमा हेर्दा तपाईँ चाहिँ लिभिङ टुगेदरलाई चाहिँ मान्नुहुन्न?
सकिँदैन सकिँदैन। तपाईँको पनि हजुरआमा हजुरबाबा हुनुहुन्छ, मेरो हजुरआमा हजुरबाबा हुनुहुन्छ, उहाँहरूको नजरमा गिरेर हामी त्यो गर्न सक्दैनौँ, त्यो कुराहरू सम्भव छैन त्यो कुरा।
अपकमिङ जेनेरेसनले त्यो कुरालाई एक्सेप्ट गर्ला, तर हाम्रो जेनेरेसनसम्म चाहिँ हामी एक्सेप्ट गर्नु सक्दैनौँ,
त्यो तपाईँको एउटा मान्छेसँग वैवाहिक जीवनमा बाँध्ने भएपछि तपाईँको आजको भोलि त हुँदैन नि।
हुँदैन।
चिनजान हुन्छ तपाईँको चाहिँ सोसियल मिडिया उसको हेरिन्छ, ऊ कस्तो किसिमको गेटअप गर्छ, कस्तो किसिमको मान्छेसँग भेट्छ, ऊ सर्कल के हो भनेर थाहा हुन्छ नि, ऊ कतिको तपाईँको कस्तो किसिमको भनेर त
भनेपछि विवाह अगाडि नै उसलाई चाहिँ राम्रोसँग चिनेर बुझेर मात्रै बिहा गर्नु पर्यो, हतारेर बिहा गर्नु भएन।
चिन्नै पर्छ। न्यूनतम कुरा के हो भने ऊ त्यहाँ पुगेपछि सेक्योर हुनुपर्छ भन्ने कुरा हो क्या, हिंसामा नपरोस् भन्ने कुरा हो, डिग्निटीमाथि प्रहार नहोस् भन्ने कुरा थाहा हुनुपर्छ उसलाई।
ओके
त्यति भयो भने तपाईँको अरू भने त हेर्नुहोस् तपाईँको होला नहोला भएको कुरा सकिएला फेरि जोडेला होइन, त्यो भनेको तपाईँको कुरा नै आउने जाने कुरा हो कि प्रयासपछि प्रयत्नले हुने कुराहरू हुन् नि।
ओके.
सो त्यो अब हिंस्रक मान्छे छ तपाईँको how can you change that, first यो सिद्धियो होइन, अनि त्यो तपाईँको लडाइँ सुरु हुन्छ त्यहाँ।
You can not trust also. सक्यो।
त्यति मात्रै कमसेकम तपाईँको उसको डिग्निटी सेक्युरिटी पहिले हेर्नु पऱ्यो, बल्ल तपाईँको सम्पत्ति यो कुरा भनेर त जोड्ने हो, भएको कुरा सिद्धिने हो, फेरि बनाउने हो, त्यो कुरा छ नि।
जस भने पछाडि तपाईँले लेडिजहरूलाई चाहिँ अलिकति सतर्क हुनु, अलिकति चनाखो हुनु चाहिँ भन्न चाहनुहुन्छ।
त्यो चाहिँ तपाईँको जरुरी, एकदम जरुरी छ।
अलराइट, धेरै रमाइलो कुरा हो आज। तपाईँले मलाई भन्नुभयो नि what is extra today भन्नुभएको थियो नि, this is the extra things we talk today होइन।
एक्स्ट्रा लाग्यो भनौँ न।
ओके, सो विगतका कार्यक्रमहरूमा भन्दा आज चाहिँ अलिकति हामीले डिफ्रेन्ट वेमै कुराकानी गऱ्यौँ। Thank you so much. र जाँदा जाँदै आफ्नो वेल विशरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब म त एउटा मेरो व्यावसायिक जर्नी, मेरो व्यक्तिगत जर्नीमा चाहिँ धेरै मान्छेहरूले सपोर्ट गर्नुहुन्छ होइन, मन पराउनुहुन्छ, माया गर्नुहुन्छ होइन। साथीभाइहरूको भयो, सिनियर दाइहरूको भयो होइन, सहकर्मीहरूको भयो, मसँग टिममा भन्नुभएको टिम मेम्बर्सहरूको जो छ IF team हुनुहुन्छ उहाँहरूको सबैको यो चाहिँ तपाईँको मलाई लाग्छ I'm so lucky कि यस्तो किसिमको मैले टिम पाएको छु, टिम पाएको छु, प्लस तपाईँको चाहिँ सिनियर दाइहरूको आशीर्वाद पाएको छु, मार्गनिर्देशन पाएको छु, टिमहरूको तपाईँको सहयोग पाएको छु। त्यस कारण यो समय यो अवसर यहाँ प्राइम टिभी जस्तो ठाउँमा तपाईँको चाहिँ अहिले आएर मैले आफ्नो कुरा राख्नको लागि जुन मान्छे आज योग्य मान्छे बनाउनु भएको छ, यो मेरो टिमले बनाएको हो होइन, दाइहरूको सहयोगले भएको हो, मेरो सिनियरको सहयोगले भएको, मेरो घर परिवारको सहयोगले भएको, म सबैप्रति एकदमै आभारी छु। एन्ड यो किसिमको साथ सहयोग जहिले रहिरहोस्, उहाँहरूसँग जहिले म टिममा बसेर काम गरिरहनु पाऊँ, त्यही भन्न चाहन्छु।
अब जाँदा जाँदै अन्तिममा एउटा क्वेसन राख्छु। सुषमा महरा जो हाम्रो फेसियल हाउसको हुनुहुन्छ, उहाँ कस्तो खालको मान्छे तपाईँको नजरमा?
उहाँ चाहिँ एकदम क्लिन के, सफा, तपाईँको उहाँसँग सायद कसैको बारेमा पनि सायद उहाँले प्लानिङ गरेर बस्नुहुन्न जस्तो लाग्छ मलाई कि।
आहा।
जे छ तपाईँको फाट्टै भन्नुहुन्छ होइन, तपाईँको मनमा उहाँ के पनि हुँदैन होइन।
आहा।
र तपाईँको एकदमै इन्डिपेन्डेन्ट, एकदम जोसिलो, व्यावसायिक दुनियाँमा तपाईँको चाहिँ लेडिज भए पनि तपाईँको जेन्ट्स बराबर काँधमा काँध मिलाएर गर्न सक्ने योग्य व्यक्ति र वुमन्सहरूलाई एकदमै इम्पावर गर्ने होइन, व्यावसायिक क्षेत्रमा ल्याउनलाई तपाईँ जहिले पनि सहयोग गर्ने अनि मृदुभाषी, अत्यन्तै प्रेमिल स्वभावको होइन।
आहा। आहा।
उहाँको बारेमा त बयान गरेर साध्य हुँदैन। उहाँ मान्छे एकदम मलाई मनपर्ने मान्छे हो।
राइट, यति मिठो मेरो मितिनीज्यूको बारेमा भनिदिनु भयो है, thank you so much.
हजुर, हजुर,
यदि उहाँले हेरिरहनु भएको छ भने मैले सुन्न चाहेँ, किन तपाईँ पनि एकदम मिल्ने साथी होइन, उहाँलाई तपाईँले कसरी बुझ्नु भएको छ भनेर मैले बुझ्नु खोजेको मात्रै हो।
हजुर, हजुर,
मेरो बुझाइ र तपाईँको बुझाइ एउटा एउटै नै निस्क्यो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद and thank you so much.
हजुर, हजुर। Thank you so much.
All right, आज हामीले कुराकानी गऱ्यौँ आइआइएफटीका School of Fashion and Interior डिजाइनका founder तथा एमडी हुनुहुन्छ उहाँ तेन्जिङ शेर्पा। उहाँले अब आज अलिकति मैले गीत सङ्गीत र चलचित्रको कुरा चाहिँ गरिनँ, किनभने उहाँले अहिले त्यो कुरालाई छोडिसक्नु भएको छ। विशेष गरी हामीले आज उहाँसँग फ्यासनको, इन्टेरियर डिजाइनको र त्यसै गरी व्यावसायिक जीवन र अन्य लाइफका थुप्रै विषयमा रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि यहाँहरूले हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, तेन्जिङ शेर्पाज्यू लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।